स्वच्छ वातावरणको सूचक मानिने मेलिपोना जातको मौरी लोप हुन थालेको छ। बाँकेका एकजना किसानले विश्वमै दुर्लभ मानिने पुत जातिको मौरीको संरक्षण गर्न एक्लैले सम्भव नहुने भन्दै कृषि मन्त्रालय लगायत सरकारवालालाई संरक्षणमा ध्यान दिन आग्रह गरेका छन्।
पुतको मौरी भएको क्षेत्र सम्पूर्ण प्राणीका लागि वातावरणीय दृष्टिले निकै उपयुक्त मानिन्छ। यस्तो मौरी बाँकेको कोहलपुरको जंगलमा निकै सानो संख्यामा फेला परेको छ।
यदि त्यो पुत्का बसेको छ भने त्यो ठाउँ चाहिँ बस्नको लागि, मानव बस्तीको लागि अति उपयोगी एउटा त्यो। र यो पुत्का भएको ठाउँमा बाघहरूको चाहिँ बढी बसोबास हुने, सर्पहरूको बसोबास हुने यसले चाहिँ देखाउँछ।
समुद्री सतहदेखि 1000 फिटसम्मको उचाइका रुखका टोड्कामा घार बनाएर बस्ने पुतको जातिको वैज्ञानिक नाम मेलिपोना हो। नेपाली सेनाबाट सेवानिवृत्त पुर्मल बस्नेतले 5 वर्षदेखि लोपोन्मुख मेलिपोनाको संरक्षण प्रयास गर्दै आएका छन्।
यो नेपालमा चाहिँ लोपै हुन लागिसकेपछि पहिला चाहिँ यसलाई संरक्षण गर्नु परेर।
पुतको मौरी पाइने वन क्षेत्रमा दुर्लभ वन्य जन्तुसँगै बाघ र सर्प पाइने गर्छन्। जीवन उपयोगी र महत्त्वपूर्ण संकेत प्राप्त गर्न सक्ने पुतको मौरी जोगाउन सके मासिँदै गएको प्राकृतिक जीवन चक्र संरक्षणमा सघाउ पुग्ने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, नेपालगञ्ज।